यो गाउँको हुनी खानी र इज्जतदार भनेको म मात्रै हो, बुझिस्?
त्यसभए 2-4 हजार सापट दिनु त मलाई, अचेल कस्तो गाह्रो भइरहेछ।
आहा, दिनु त हुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अनि के गाउँकै हुने खाने भन्या त? जब 2 रुपियाँ गोजीमा नहुनेले।
गोजीमा पो 2 रुपियाँ छैन भनेको त। अहिलेसम्म कसैको 2 रुपियाँ खाएको, कसैलाई पैसा नतिरेको मेरो अहिलेसम्म कुनै रेकर्डै छैन।
हो हो, तैँले तिर्नु त कसैले पनि छैन नि, हैन? मेरो पसलबाट उधारो खाएको 2400 भोलिसम्ममा तिरेनस् भने तँलाई कसरी लिन्टिङ लिन्टिङ हल्लाउनु पर्छ मलाई पनि थाहा छ।
तिर्नु त हुन्थ्यो नि मङ्गले, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के गर्ने खै?
खै होइन बेलासे, भोलिसम्ममा मेरो 2400 रेडी बनाएर राख्नु, नत्र राम्रो हुँदैन भनिदिएको छु मैले।
ए, तपाईँले त कसैलाई पैसा तिर्नु नै रहेनछ नि, वास्तवमा तपाईँ त हुनी खाने नै हुँदो रहेछ नि है।
त्यो नाथेले मसँग कहाँबाट सक्थिस्? 2037 सालको राष्ट्रव्यापी बाघचाल प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो त हुन सकिएन, तर त्यो बेलाको समयमा पनि बाघचालको चाहिँ यो पनि कोही हो है भन्ने कुराको चाहिँ पुष्टि भएको थियो। ल।
होला होला, त्यही भएर मसँग 3 चोटि हारिसक्यौ।
त्यो नाथेलाई जितेर के को ट्रफी उचाल्नु छ र मैले भनेर पो हारिदिएको त। अब जित्ने गरी मैले खेलेँ भने त तैँले त पानी पिउन पाउँदैनस्। ल, बाघचालमा 4 गाउँ हल्लाएर बस्या मान्छे हो म।
पाँडे, तैँले गाउँ हल्लाइस् हल्लाइनस् थाहा छैन, तर तैँले मलाई लिन्टिङ लिन्टिङ हल्लाइस्। खुरुक्क मेरो 15,000 साँच्चै झिक त।
ठिकै छ, निकाल्ने नै हो। अब त पनि बाघचालको निकै राम्रो खेलाडी होस् रे। दाजुभाइ एकताल भिडौँ न त, बरु बाख्रा लिन्छस् कि बाघ लिन्छस् त भन् त।
धेरै वाहियात कुरा नगर पाँडे, अब पनि मेरो पैसा तिरेन भने म तेरो ज्यानै लिन सक्छु।
भनेपछि बाख्रा लिने होइन त? बाघदेखि त डर लाग्छ कि क्या हो?
ए, कुरा अन्त नमोड पाँडे, मैले भनिदिएको छु खुरुक्क मेरो 15,000 साँच्चै निकाल।
त्यसो भए एकछिन पर्ख त, अब यो गेम सकिहाल्छु अनि दिउँला नि होइन? अब जित्न जित्न लागेको गेम त छोड्नु भएन नि।
पाँडे, पहिला मलाई पैसा दे अनि मात्र खेल, त्यसो गर्दा पनि त हुन्छ नि।
बस्दै गर्न, म एकैछिनमा सकिहाल्छु नि। यो नाथेलाई त म 2 मिनटमा हराइदिन्छु। ल।
ल ठिक छ, छिटो गर्ने।
यसलाई यहाँ चाल्नु पर्यो। मेरी आमै नि हुँदैन यहाँ, यहाँ त स्याहार्नै हुन्न। के चाहिँ गर्ने होला त? अब यसो एकछिन भित्र गएर सोचेर आउनु पर्यो, हुँदैन मङ्गले?
हावा कुरा गर्छस्, छिटो छिटो खेल, ढिलो भइसक्यो मलाई।
ल, मैले यही चाल्दै नि त। तँलाई हुटी त्यहाँ, यो दिमागको खेल हो, अलिकति दिमाग लाउनु पर्दैन? यो त पुरा सोच विचार गरेर पो खेल्नुपर्छ। एक पक्षीय खेल भयो भने त मजै हुँदैन नि।
भनेपछि कुन चाहिँ चाल्ने त? एकछिन सोच्नै पर्यो।
अरे बापरे, खुरुक्क चाल्न भाइ, मलाई ढिलो भइसक्यो।
ल ल, जे पर्छ पर्छ, यही चालिदिन्छु।
अझै पनि हतारै गरेर चाले जस्तो लाग्यो मलाई। खैर केही छैन, अब मैले पो के गर्ने, साह्रै समस्यामा पो पारे त मलाई। यसलाई त लडतर सोचाइले पुग्दैन। के चाहिँ गर्ने त अब? त्यसलाई त्यहाँ सार्यो भने त्यसले त्यसलाई त्यहाँ सार्छ, फेरि त्यसलाई त्यहाँ सार्यो भने त्यसले त्यसलाई खाइदिन्छ। कस्तो प्रतिस्पर्धात्मक खेल भयो भने हेत्तेरिका।
यो खेलले त मलाई करिब 10 वर्ष अगाडि जतिको याद दिलायो। त्यो बेलामा पनि यस्तै यस्तै खेल करिब 3 दिन 3 रात जतिमा पनि नसकिएर बराबरीमा टुङ्ग्या थियो। अहिले पनि ठ्याक्कै त्यस्तै पो होला जस्तो भयो त हो। तर मङ्गलले यो खेललाई चाहिँ मैले एकछिन यसो भित्रतिर गएर सोच्न पाएँ भने चाहिँ लगभग लगभग म आजै टुङ्गाइदिन्थेँ। के गर्ने होला त?
त धेरै नसोच पाँडे, आज होइन यो खेल म अहिले टुङ्गाइदिन्छु। 2 मिनट लाग्छ भनेर यत्रो टाइम लगाउने, खुर्क मेरो पैसा जी।
अब कहाँबाट निकाल्नु पैसा, भए पो निकाल्नु, तै आतिनु पर्दैन। आज एउटाले पैसा दिन्छु भनेको छ, व्यवस्था हुन्छ।
भाग्ने बहाना बनाउँदैछस् पाँडे, धेरै मलाई लिन्थी लिन्थी नहाल्न।
अब कहाँबाट हल्लाउनु मैले लिन्थिङ लिन्थिङ छोड्न। आज म तँलाई पैसा दिने हो, मसँग हिँड।
होइन त्यो मङ्गलले के सोच्या मलाई? जाबो त्यसको 2400 खाएर भाग्ने मान्छे हो म। त्यसको पैसा अहिले नै तिर्दिने हो र बजार गएर एउटा गतिलो मोबाइल किनेर ल्याउने हो। तर कसरी? तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
बेकुफ, फोन गर्ने, लभ गर्ने, राम्रोसँग पढ्ला, बुढेसकालमा सुख सहेलमा राख्ला भनेको त नराम्रोसँग मास्यो हे। अब देख्छस् पाइन होइन कस्तो वरिष्ठ जन्मेछ यो भने।
वरिष्ठ दाई, जिग्री कहाँ छ?
के ऊ त्यहाँ घरभित्र आधा बाटो थुन्जेको, अब पुरै नजरबन्द,
ए बजारसम्म मलाई साथी गइदिन्थ्यो कि भनेर लिन आएको थिएँ।
कहीँ पनि जाँदैन। अब यो 2-4 दिन घरकै सुधार केन्द्रमा बस्छ। तँ एक्लै बजार जा।
अब जानु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के गर्ने होला खोइ।
मैले भनिसकेँ हावादारी कुरा गर्ने होइन, खुरुक्क जा।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
अँ जिग्री भन्।
सुन्न, फाक भइहाल्यो नि, सुड्डोले त मलाई घरमै थुनिदियो यार।
राम्रै भएछ त, तँलाई घरमा थुन्दैछन्, मलाई घरबाटै निकालिदिए बाउले। तँलाई अलि धपेडी पनि भएको छ, दुई चार दिन अलि आराम गर्न।
ल क्या भनिदिएर कक्रोचले पनि, घरमा बस्दा त भेजा फ्राई भइहाल्छ नि, म पनि त घरबाट फाँडी हान्नु पर्यो, केही आइडिया लगा न।
म छु के, टेन्सन नगर न, आइडिया लगाइहाल्छु नि, जस्ट स्लो मोसन के।
साथी सङ्गत पनि खराब, कहाँबाट त्यो जगल्टेसँग हिँड्छिङ बढाएर कुकुर जसरी बिग्रियो है। कमसेकम त्यो जगल्टेसँग मात्रै यसको सङ्गत छुटाउन पाएँ भने पनि यो बेकुफ सुध्रिन्छ।
अँ त आइपुग्यो हो?
आइ त पुग्यो हो नि, तर तेरा बाउ पिँढीमै बसिरहेछन्।
हो र? अलिकति दिमाग चला न यार, लास्टै बोर भइसक्यो।
पक पक, तेरा बाउ टोइलेट गए, यही बेलामा म ढोका खोलिदिन्छु ल।
बेकुफ अहिले सम्झिरह होला त्यो जगल्टेसँग डाँडा डाँडा हिँडेको, डुलेको, अर्काकी छोरीलाई दिक्क हुने गरी जिस्काएको। अहिले भित्र खोज्यो भनेर भन्नु पर्दाखेरि सम्झिरह होला।
यो त सही नम्बर हो नि, कि यो चाहिँ ठुला गाउँकी सपनाको?
होइन, त्यही धत्रेको छोरी सपनाको हो के, मैले त्यसको मितिनीकोबाट लिएको।
ल छोरी, म कतातिर पुगेको हुन्छु, यो फोन मै लिएर जान्छु। किन फोन गर्ने भएछन् ठुला ज्वाइँले? पहिला त कहिले गर्दैनन् थिए के रे?
कति डराएर, त्यसकै नम्बर हो के?
सोच्दै छु के एकैचोटि कसरी इम्प्रेस पार्ने भनेर, नो त भन्न दिनु भएन नि।
होइन यो बेकुफलाई भोक पनि लाग्दैन क्या हो, भोक लागे पनि भन्दैन, म पनि दिन्न। एक साथ नखाँदैमा मर्दैन होला नि।
होइन यो वरिष्ठ, कसले एक छाक नखाँदा मर्दैन भनेको?
मेरो वरिष्ठ बेकुफले आधा बाटो थुनिदिएको छु मैले।
बल्ल साँडेलाई बाँधिछस्, अब त दुःख दिँदैन होला नि जिमुराजले। ठुला ज्वाइँले फोन गर्ने भन्थे, हेलो ज्वाइँ साहब नमस्ते।
ल धतुरे सुट्टोले पो फोन उठाएर ज्वाइँ सापतिर आयो के? होइन के हो यो?
खोइ त फोनै काट्यो होइन, किन काटेछन् ज्वाइँले?
धतुरे कहाँ छन् नि तेरो ठुला ज्वाइँ?
पाल्पाको देउडीमा मास्टर उन्निम्न माविका। खोइ त फोनै गरेनन् ज्वाइँ साहबले। फेरि फोन गरे जस्तो छ ज्वाइँ साहबले। हेलो, किन काट्नुभयो फोन ज्वाइँ साहब?
काटेको होइन, काटिएको
होइन ज्वाइँ साहब, कस्तो कस्तो सुनिरहेछ तपाईँको स्वर। दिउँसै जाँड खानु भएको छ कि क्या हो?
होइन। रुगा खोके चिसोले होला के? दिउँसै कहाँ जाँड खान्छु म? बेलुका 6 बजेभन्दा अगाडि जाँड खाने रुटिनै छैन मेरो।
अनि ज्वाइँ साहब, पहिलाको त्यो घटनाले रिसाउनु भएको छ रे मसँग। रिसाउनु भएको छ भने माफ माग्न तयार छु म।
छैन ससुराबा, तपाईँ त मेरो आफ्नै मान्छे हो नि, कहाँ रिसाउनु ससुराबा? अनि कान्छी सपनाको के छ, कता छिन्?
घरमै छे, राम्रै छ, तर गाउँको एउटा बुङ्गो पछि लाएर हैरान पारिसक्यो।
ए अब केटो राम्रै छ, एकअर्कालाई मन पराउँछन् भने बिहे गरिदिए भइगयो नि त ससुराबा।
मेरा दिमागमा गोबर भरिएको छ र त्यसलाई छोडिदिनलाई मलाई टापटिपे हैजाले लानुपर्छ, नत्र सम्भव छैन।
त्यसो पनि भनिहाल्नु हुँदैन ससुराबा, के थाहा पछि मेरो प्यारो ज्वाइँ भनेर त्यसैलाई ढोग्नु पर्ने पो हो कि।
के नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ ठुला ज्वाइँ?
ठुला ज्वाइँ? को ठुला ज्वाइँ?
होइन, तपाईँ ठुला ज्वाइँ बोल्नु भएको होइन र?
ल ठुलो ज्वाइँ होइन हौ, म त तपाईँको हुनेवाला सानो ज्वाइँ, मिस्टर जिगरी अविवाहित।
मरिगएछ नि त बुङ्गो। होइन यहाँ वरिष्ठ साँडेलाई भित्र थुन्या छ भने होइन?
अँ त्यो भित्र बसेर फोन पो गरिरहेछ, त्यसलाई मैले जान्छु। ल ला मैले त यहीँ थुनेर राखेको, कहाँबाट उम्क्यो बेकुफ?
यही हो थुनेर राखेको साँडेलाई मेरो घरमा पो मुन्ट्यो कि क्या हो?
16 वर्षे उमेरैमा मै पनि झिल्काया हुँदो हो, अहिले पो बुढो भयो र। छोराको मोबाइल होला होइन? छोराको मोबाइलबाट गीत सुन्दा पनि फरक पर्दैन।
तँ जस्तो हो र, यो त मेरो आफ्नै मोबाइल हो। अहिलेको जमानामा एउटा मोबाइल बोक्नु पनि कुन चाहिँ ठुलो कुरो पो र?
सही कुरो। अब मोबाइल बोक्दैमा पहिला पहिलाको जस्तो ठुलो बनिने पनि होइन, अब साँझ बिहानको छाक टर्ने पनि होइन, टन्न पेट अगाउने पनि होइन। मोबाइल बोक्दैमा कसैले नमस्ते ठोक्ने पनि त होइन। अब त्यही भएर मैले चाहिँ मोबाइल नबोकेको। मैले चाहेको थिएँ भने क्यामेरावाला नै मोबाइल बोक्न सक्थेँ म। भइगयो।
त्यही त, तँ जमिनदार यो जुनीमा एउटा मोबाइल पनि नबोकी मर्ने भएछ है। गरिब हुनु पनि केही रहन्छ।
जाम्ना नराम्रोसँग पो भनेर गयो ए। अब प्रत्येक नेपालीको हात हातमा मोबाइल पुग्यो भन्छ सरकार, आफ्नो हात भने हेलो भन्नु पाए त हुन्थ्यो नि, तर खोइ।
बजार गएको थिएँ, मोबाइल किनेर ल्याएको, फोटो त साह्रै राम्रो खिच्दो रहेछ नि।
फोटो खिच्छ भनेपछि त क्यामेरावाला नै होला नि, होइन?
हो हो, क्यामेरावालै हो।
अनि फोटो खिच्नको लागि किन मोबाइल किनिरह त? क्यामेरा किनेको भए भइहाल्थ्यो नि, होइन?
क्यामेरा किन्नु त हुन्थ्यो नि पाँडे बा, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, त्यही भएर 7500मा यो मोबाइल किनेर ल्या।
राम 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 राम, 7500? ठ्याक्कै यस्तै मोबाइल ज्येष्ठ सकारीको त्यो मधुले 2000 ल्याएको भन्थ्यो। गाउँका सोझा सिधा तँ जस्ता भेडा मान्छेहरू त मोबाइल पसलेले देख्नै नहुने भयो ल, ठगी पो हाल्छन् त। ए
नचाहिने कुरो, 9000 भने मोबाइल 7500मा घटाएर ल्याइरहेको छु, सामान चिन्नु पर्यो नि। जे पाए त्यही भन्दो रहेछ।
अब आफूसँग नभएपछि भन्ने त हो नि, तेरो मोबाइलको गुणगान कसले गाउँछ ए? भनेपछि एउटा मोबाइल चाहिँ बोक्नै पर्यो, कसरी बोक्ने त खोइ? जो आए पनि जस्ता अनुहारका आए पनि खालि मोबाइल मोबाइल मोबाइल। ए एउटा गतिलो खालको क्यामेरावाला मोबाइल चाहिँ नकिनी भएन, तर कसरी बोक्ने त खोइ? अब एकछिन रेडियो सुन्नु पर्यो।
श्रोतावृन्द, भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने यो हो कार्यक्रम खेलौँ अनि जितौँ, जसमा आजको लागि प्रश्न छ, धार्नै न बिसौली दुई हातले उचाली के हो? यसको लागि सही जवाफ मिलाउनेलाई एउटा सुन्दर मोबाइल उपहार प्रदान गरिनेछ। त्यसको लागि हाम्रो हटलाइन नम्बर 014437701 मा फोन गरेर सही जवाफ टिपाउन सक्नुहुन्छ।
मोबाइलै उपहार? यस्ता नाथे प्रश्नको उत्तर मलाई आउँदैन। पाँडेले मोबाइल बोको। वरिष्ठ,
के
एउटा इमर्जेन्सी पर्यो, फोन हान्दैन बाबै।
के इमर्जेन्सी पर्यो?
अब काकी बिरामी परिछन्, फोन गरेर बुझ्नु पर्यो नि, होइन?
ए हो र, ती काकी त बिरामी पो परिछन्। ती काकीको नम्बर त यहीँ मसँग छ नि, पखै म गरिहाल्छु।
ए होइन, ती काकी होइन के, यताकी अर्की काकी।
कता?
014437701 मा फोन हान त।
0144, कति अरे तेरो नम्बर फेरि भन्दा?
0144।
एकछिन है, फोन आयो। हेलो, सन्चै छु। हेलो, काटियो त फोन। कति रे तेरो नम्बर भन् त फेरि?
0 1 4 4 3
0 1 4 4 3। ए पखै फोन आयो। हेलो, काटियो त फोन। भेट्ने भने अनि भेट्ने भए भेटौँ न त, भेटौँ। हेत्तेरी फेरि काटियो, कति काटिरहेको यो फोन पनि। कति अरे तेरो नम्बर भन् त?
0 1 4 4 3 7।
0 1 4 4 3 7। ए फोन आयो एकछिन है। हेलो, हुन्छ हुन्छ भन्न, फोनमै भन्दा पनि हुन्छ कि। अब म फुर्सदै छु के अरे। ए एकछिन है। ए पाँडे, तेरो फोन चाहिँ म भरे गरिदिउँला है त। भन्न।
जाम्न मान्छेको मोबाइल हिँड्ने भयो अब यहाँ।
युकेतिर त साह्रै चिसो होला है, यहाँ त यस्तो जाडो छ। ओहो, जनवरी 13तिर म पनि आउँछु होला। अरू त के हुनु, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। सबै ठिक छ। अनि अरू के छ त्यतातिर?
बेलासे फोन राख्ने राख्ने बेला त भएको होला नि, होइन?
एकछिन है, भर्खर त आएको फोन, अझै आधी एक घन्टा त कुरा गर्नु नै छ नि मलाई।
मेरी आमै नि हिँडो, मोबाइल हिँडो।
भन न।
इन्सपेक्टर साहब, एउटा ठुलो समस्या पर्यो हजुर, एउटा लम्बरमा फुल लगाइदिनु पर्यो।
किन, के समस्या पर्यो र?
काकी सिकिस्तै छिन् रे, फुल लगाइदिनु पर्यो हजुर।
खै नम्बर छ त तपाईँसँग?
छ हजुर, 0
एकछिन एकछिन, ल भन्नु त।
01 44 377 01।
के हो काकी बिरामी छिन् भन्नुहुन्छ, हाँस्नु पनि हुन्छ होइन? तार फुस्कै क्या हो बाजेको?
होइन हजुर होइन, खोज खबर गर्न पाइने भयो भनेर हाँसेको नि।
हेलो।
हेलो हजुर, यो एफएम होइन?
हो हजुर, को बोल्नुभयो?
हजुर, म चाहिँ मुर्खु भन्ज्याङबाट पाँडे बोलेको हो। अघि नको त्यो गाउँखाने कथाको उत्तर त कसैले मिलाएको छैन नि होइन? त्यसको उत्तर चाहिँ टिपिहालौँ त, टोपी हो है। अनि म मोबाइल लिन आउँदा हुन्छ होला नि त। कहाँ आउनु पर्यो हजुर? हिँडिहालौँ म।
हिँडिहाल्नु त हुन्थ्यो बाजे, तर कार्यक्रम सकिएर मोबाइल विजेता पनि घोषणा गरिसकियो। अहिले त समाचार आइराखेको छ, सुनिरहनु भएको छैन?
अब फोन नै ढिला गर्नाले काकी त मरिचिन् साप।
पागल भइस्, भित्तामा लेखेर हात काटेर कहिले लभ गरिन्छ? फोन गर्न, फोन गर। अहिले त त्यसले लिइसक्यो होला नि।
जतिखेर पनि फोन गर्दा त्यसको बाउले उठाउँछ त मर्नु कि अब तँ छैन कि म छैन, मार्ने हो म त।
मान्छे मारेर पनि समस्याको समाधान हुन्छ? फोन गर्नु फोन, बा त्यसैले बोकिरहेको छ कि।
हेलो, सपना हो?
हो, किन?
Do you love me or not?
तैँले काम पाइनस्? I hate you.
होइन, एक्चुअली मेरो कुरा सुन न।
तेरो कुरा सुन्नु छैन मलाई। आइन्दादेखि फोन नगर, राम्रो हुँदैन, बुझिस्?
के भने कुरो मिल्यो होइन त?
आलुको मिल्छ कुरो। I hate you रे। पागल बनाइ मलाई त्यसले, पागल।
अनि कान खोलेर सुन, फेरि पनि मलाई फोन गरिस् दुःख दिस् भने पुलिस केस गर्छु, बुझिस्?
होइन, यो वरिष्ठ बेकुफ घरबाट कसरी भाग्यो? भागेर कहाँ गयो? मोबाइल पनि अफ छ भन्छ। होइन, जान चाहिँ कहाँ गयो त्यो?
होइन, फेरि ढल्किँदै पो गयो त यो छाप्रो। कसरी सोयो बनाउने त हे भगवान, तानेर होला त। मारो, के पारा हो यो? के पारा हो यो? आइकाको घरभित्र सोधै नसोधी।
अन्त कि पाँडे सोल्टे, तिम्रो घरमा छिर्न पनि मैले अब सोध्नु पर्ने भएछ होइन त? That's it.
अब कहाँबाट पर्नु पर्दैन, तँ त मेरो आफ्नै मान्छे होस् नि भित्ती, होइन?
अन्त कि पाँडे सोल्टे, आज म पुरै टेन्सनमा छु के। त्यो सपनाले मलाई आज क्या भनिदिइरहेको, कक्रोच जी भर, that's it.
कति खानु पर्ने तँलाई? ऐकेले क्या बनाइरहेछ।
मलाई बाल भर भनेपछि भएन, हेभेन फिल हुन्छ के।
भित्ती होइन, के हो यो जी भनेको?
तिमी बुझ्दैनौ के पाँडे सोल्टे, शिवाजीको बुटी हो के। कप्सेरू आउन सक्छ, बाहिर गएर हेर।
कप? के कप?
कप्स के कप्स?
त्यही त, के कप? विश्वकप?
ल क्या हँसाइदिने क्या सोल्टीले पनि, पुलिसहरू के।
ए पुलिसलाई पो कप भन्छ, मलाई के थाहा त हो नि यो कुरो। ल ठिक छ, त्यसको चिन्ता नगर, पुलिसको जिम्मा म लिने भए।
जहाँ गए पनि भरे फर्केर आउने घर त यही होला नि। होइन कसले खान दिने त्यसलाई? भोकले पेट कराएपछि अनि फर्केर आउने घर त यही त होला नि त्यसको।
ए भित्ती, कपहरू आएन नि त, म भित्र आउँ।
हेर्दै गरौँ न पाँडे सोल्टे, आउन सक्छ के।
हे रामा, मलाई सुनको तारा के छ हो कप टाढै?
के रे, के भनेको?
कप तपाईँलाई नै भनेको, तपाईँ कप होइन।
त कसले सिकायो तँलाई यस्तो भन्न?
खै हजुर, अब त्यो भित्तीले पुलिसलाई कप भन्छ भन्थ्यो, हजुर त कस्तो राम्रो कप है।
अहिले बढ्ता कुरा गर्दा लगेर जाखिदिन्छु, अनि थाहा पाउला चिसो छिडीमा बस्दा।
मेरी आमै नि जिस्केको पो त साप। अब यतातिर खासै त्यस्तो केही पनि छैन, बाहिर भित्र सबतिर राम्रो छ, हजुर जाँदा हुन्छ।
यसरी घरै छोडेर हिँड्छ भन्ने कुरो थाहा पाएको भए त म यत्रो हत्कण्डा नै अपनाउने थिइनँ नि। कहाँ गयो, के खायो, एक्लो छोरो, बरु सम्झाइ बुझाइ गर्नुपर्ने रहेछ। यसरी घरभित्र थुनेर त गल्ती पो गरेछु कि क्या हो मैले।
एक्लो जीवनमा तिमीलाई रोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो मुटुमा तिम्रो नाम कोरिएको छैन, अधुरो मेरो प्रेम अधुरो।
हो नि कान्छी, प्रेम भयो अधुरो।
क्या पाक गाइदिरहेको क्या सोल्टीले, न मेलोडी छ न टोन छ, केही पनि थाहा छैन, तर क्या हेभन फिल भइरहेछ है।
हो पुरै ल्याङ ल्याङ होइन त भित्ती?
आच हो नि त सोल्टी। ल छ नि अब पाँडे सोल्टीको र कक्रोचको एउटा बब्बाल डान्स आओस् न त।
कुन गीत बजाउने हो जिग्री?
छ नि त्यो अगल बगल के तेरो मोबाइलमा छ नि, बजा न।
भित्ती कप आए जस्तो छ, म एकछिन हेरेर आउँछु है।
होइन या पाँडे, के पारा हो? रातभरि नाचगान पो छ त, को छन् भित्र?
भतिजाहरू अब जाडोले गर्दा एकछिन तातिएका।
अब जाडो नै भएर तात्तिनको लागि नाचगान गरेको हो भने लु छिटो बाहिर बोला, म लगेर घर सुताइदिन्छु।
पर्दैन पर्दैन, म यतै मिलाएर सुताइहाल्छु नि होइन।
होइन यो पाँडे, के हो गाँजा गाँजा पो गनाइरहेछ त।
होइन, भित्र तेरा भतिजाहरू गाँजा खाएर बसिरहेको छन् कि क्या हो?
कहाँबाट खानु गाँजा खाएर चाहिँ खाएर बसिरहेछन् लाटा।
ल ल छिटो सुता, फेरि पनि गीत बजेर मैले सुत्नु पाइनँ भनेदेखि राम्रो हुँदैन नि फेरि। उसो पनि म आज एकदम तनावमा छु, छिटो सुता दे।
भित्ती कहाँबाट आउनु कप? तेरो बाउ पो आएको रहेछ, मैले कुरो मिलाएर पठाइदिएँ।
मैले सब कुरो सुने पाँडे सोल्टी, मलाई अब कसैको पनि मतलब छैन। मैले जसलाई मन पराउँथ्यो नि पाँडे सोल्टी, त्यसले त मलाई बाल्दैन भने अरू त मेरो लागि फाँक हुन्। That's it.
हरस नखा भित्ती, म त्यसको निचोड निकालेरै छोड्छु आज। हिँड मसित। ओइ हातुरे, ओइ हातुरे, छोरीलाई लिएर बाहिर निस्किया, भित्तीलाई यसरी रुवाउने हँ?
ए, के गरेर अर्का घरमा राति राति?
कप, फेरि पनि कप, के काम थियो?
दिउँसोदेखि त ठुला ठुला कुरा गर्दै थिइस्, अहिले पनि बढ्ता कुरा गर्दैछस्। तँलाई त
मेरी आमा मारो कपले भागौँ। मरी
क्या कुदाइदिएर है कप्सले। कक्रोच पाँडे सोल्टी खोइ त,
आठा आठा मरी आमा, हैया मरी
आज तँलाई
निचोड निकाल्नै भन्थ्यो पाँडे सोल्टीलाई।
मरी आमा,
आज चाहिँ सोल्टीको राम्रैसँग निचोड निस्किने भयो के
आठा आमा मारो बा। बेटी, मेरो यो आँखो त फुट्या छैन नि, हेर त।
होइन सोल्टी?
जे भए पनि त नडरा भित्ती, आज रातभरिमा चाहिँ म निचोड निकाल्छु के मलाई।
ए के निकाल्छस् तैँले?